नमस्ते सेवारो सबैजनालाई धेरै धेरै माया सम्झना। अनि त्यस पछाडि त्यस्तै त्यस्तै यो टिफर कहाँ गएको कोनि बाटो बोक्नु गएको होला बिचरा, गाह्रो छ हौ घरि खानु छ। हाम्रो मिक्लाजुङको डाँडा है माथि शनिबारे आइतबारे साइतबारे खै के के भ्यू टावरहरू माथि देखिरहेको छ। अनि रमिते माथि माथि ऊ माथि ऊ माथितिर छ हाम्रो साखारे खोला। पछि यस्तो ठुलो बाढी आउँछ। यता नर्सरी छ। यो जङ्गलमा चाहिँ मलाई कस्तो डर लाग्छ। म चाहिँ हिँडिरहेको छु यो बाटोमा, मेरो छोरी लिन गएको, छोरी कहाँ आउँदैछ कोनि बाटोमा, के गर्नु। समाएर तिम्रो हात, भोक लाग्दा त हिँड्न पनि पो नसकिने रहेछ हौ। आफू चाहिँ यस्तो छ बाटो, धन्न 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 पानी परेर यो बाटोमा धुलो सुकेको छ, नत्र त यो बाटोमा नि टेकिसक्नु थिएन धुलोले खुट्टा त के भन्छ घोडा घोडा पुग्थ्यो धुलो। अहिले त पानी परेर राम्रो भएको रहेछ बाटो पनि, धुलो नउठ्ने होइन। तर एक दिन चाहिँ घाम लाग्यो भने फेरि धुलो सुलो सबै उड्छ क्या फेरि बाटो यस्तो। हाम्रो पिच रोड, हाम्रो कालोपत्रे बाटो यस्तै छ। तपाईँहरूको ठाउँ गाउँमा कस्तो छ हौ कालोपत्रे? हाम्रो चाहिँ यस्तो छ हौ कालोपत्रे पनि खतरा छ बाटो। यहाँ माथि टिफरमा चाहिँ मान्छे के गर्दै बसिरहेछ होइन, किन बसिरहेको, लोड चाहिँ गरिरहेछ, बसिरहेछ। गाउँ राम्रो छ जे होस्, जहाँ बसो जहाँ माया उतै रमाइलो भने जस्तै के, जहाँ बस्यो त्यही त रमाइलो हुने के। गयो टिफरहरू पनि अब। अनि बाटो हरियो छ, जङ्गल हरियो, कति राम्रो कालोपत्रे यस्तो छ हाम्रो त बाटो पनि। अब यहाँ कहाँबाट जाने, यस्तो हिलो छ फेरि। खै म त यस्तोबाट बाटोबाट हिँड्नुपर्छ न, यहाँनिर गाडी कुद्छ कुद्छ, तर यस्तो टिफर मात्रै कुद्छ। अब यस्तोबाट जानुपर्छ, के गर्नु। ए चप्पलमा हिँडिरहेको छु नि त, चप्पलमा। जस रमाइलो छ, मलाई चाहिँ राम्रो लाग्छ हाम्रो ठाउँ गाउँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो त डाँडा काँडा हरियाली होइन, यो माथि हेर्नु त, यो त ठ्याक्कै त्यो के भन्छ माथि लेकको जस्तै क्या, कालो बादल अनि अँधेरो ठाउँ। मलाई त डर लाग्छ हौ, तर त्यस्तोमा बस्नु। उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। गीत मात्रै नि फेरि, वास्तवमा त त्यस्तो छैन नि फेरि। म खुल्ला चरी हो क्या, पिंजडाको चरी होइन। अब बाटो देखाउँछु ल, कालोपत्रेको बाटो। कालोपत्रे हाम्रो ल, कालोपत्रे यस्तो छ। अनि अब यहाँ त अनि बिजोक पो, बिजोक रमाइलो पो हुन्छ त नि यस्तोमा हिँड्दा त। उफ, अझै आइपुगेको छैन त मेरो छोरी, कहाँ आउँदैछ हौ। तर मलाई डर लाग्छ यतातिर हिँड्नु। पहिले पहिले त कस्तो कालो जङ्गल थियो यतातिर, अहिले त फाडेर राम्रो त राम्रो बनाएको छ। ऊ माथि आउँदो रहेछ मेरो छोरी, बोल्दै हल्ला गरेछ एकछिन है, कस्तो चाहिँ भएर आउँदैछ है। उसको बोजू अनि उसको फुपूले पुर्याउँदै हुनुहुन्छ। म चाहिँ लिन आउँदैछु, घरसम्म नजाने अरे। यस्तो डनहरू भएपछि के गर्नु छोराछोरी। लिन आएको नि अनि म त तरिन पुगेको देखेर पनि मरेँ। ए भगवान्, यो मेरो छोरी नै हो नि, मलाई छोड्दै हिँड्ने। हाँ, मलाई छोड्दै हिँड्छ त खुसी राई त। अब उसलाई भिडियो गरेको होइन हौ। ऊ ए छोरी यस्तो छ, अब के भन्ने। डन हाम्रो डिजे डन, मिक्सा डन, कहाँ हेलो पनि गर्दैन त, हाई भनिदिनु न मेरो भिडियोमा, हाई हाई भन्नु। खुसी नमस्ते अरे भन। उसले अनुहार लुकाइहालेको। बल्ल भेट भयो, बल्ल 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 हिँड्दा हिँड्दा भेट भयो। अब म घर गएको नानी लिएर, अब आन्टीहरू माथि घर जानुहुन्छ, म चाहिँ घर जाने भन्दै बाई बाई, नमस्ते सेवारो। सबैजनाले माया गरिदिनु होला, मेरो भिडियोलाई पनि घरिघरि लाइक गरिदिनु नि हौ, के साह्रो हौ।